Hi everyone, welcome back to my channel. फेरि पनि स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ फुटबलको तेस्रो दिन हो। अनि हजुरहरूले हिजो डे 1 को र डे 2 को भिडियो हेरिसक्नु भएको छ होला। अनि आज चाहिँ डे 3 को हो। अनि के के हुन्छ म हजुरलाई सबै भिडियो देखाउने छु। आज चाहिँ प्रमुख अतिथिहरू आउनुहुन्छ उता रङ्ग्योमा। अनि हामी चाहिँ ड्रेस लाएको छैन, ड्रेस चाहिँ उतै लाउने भनेर हामीले चाहिँ लाएको छैन। म चाहिँ अहिले नर्समा घरमा हो। हामी चाहिँ ड्रेस उतै लगेर लगाउने भनेर चाहिँ हामीले चाहिँ ड्रेस लाएको छैन, चोलाहरू मात्र लाएको छ। हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। यहाँ चाहिँ ट्रफीहरू यसरी राखेको छ अहिले। 50,000, 70,000। नर्समा अहिले चाहिँ गेम हुँदैछ यहाँ। ब्रङथर भर्सेस कोहीथरको यहाँ म्याच हुँदैछ। गेम हलेको मजाले।
हामीलाई सहायता गर्नुहुन्छ। हामी आयोजक टिम तथा अर्को परिवार उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै
फाइनली हामी चाहिँ रेडी भइसक्यो। तल चाहिँ आउँदैछ, तल, ए, उताबाट गाउँबाट आउँदैछ। हामी चाहिँ यहाँ लाउन आएको ड्रेस चाहिँ।
भयो, 1-1.5 घन्टा
हाम्रो प्रमुख अतिथिहरू पनि आइपुग्यो।
ल, धन्यवाद। नमस्ते।
ल, नमस्ते हजुर।
हजुर।
दाइ, यता आउनु न। यता आउनु, यता आउनु। आउनु कि यता आउनु? आउनु, आउनु। हँ?
नमस्ते, नमस्ते, स्वागत छ तपाईँहरूलाई।
उनीहरू।
अलिक जम्मै निकै बहिनी म।
क्यान पुग्नु? अहिलेको गेममा चाहिँ दुईजनाकै 0-0 भएर यहाँ चाहिँ पेनाल्टी हुन लागिरहेको छ।
यहाँ रैभ्य मैदानसम्म पाल्नुभएका हाम्रा प्रमुखआथिती मादी गाउँपालिकाका प्रमुख श्री देबीजङ गुरुङज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म विशेष अतिथिको आसन ग्रहणको लागि म मादी गाउँपालिका वडा नम्बर 1 का हाम्रा युवा नेता मादी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री देबीजङ गुरुङज्यूलाई आजको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म अतिथिको आसन ग्रहण गर्नको लागि म श्री सिक्लेस युवा क्लबका वर्तमान अध्यक्ष श्री भोलमान गुरुङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म श्री अन्नपूर्ण माध्यमिक विद्यालय सिक्लेसका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा युवा नेता श्री लेखबहादुर गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस आमा समूह समितिका अध्यक्ष श्री सन्तोषी गुरुङज्यूलाई पनि म यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म श्री अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालयका प्रमुख श्री सङ्गम कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म सिक्लेस जलविद्युत व्यवस्थापन समिति मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसका अध्यक्ष तथा हर्बुथर युवा परिवारका वरिष्ठ सल्लाहकार श्री टङ्का प्रसाद गुरुङज्यू जापानलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस पार्चे स्वास्थ्य चौकीका हाम्रा स्वास्थ्यकर्मी सर श्री दौलत केसीज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रममा म श्री सिक्लेस युवा क्लबका पूर्व अध्यक्ष तथा हर्बुथर युवा परिवारका वरिष्ठ सल्लाहकार एवं चन्द्र कोटिस होमस्टेका सञ्चालक श्री टोबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म सिक्लेस खेलकुद विकास समूहका संयोजक श्री दिलीप गुरुङज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रममा हर्बुथर टोल विकास समितिका संयोजक श्री दानबहादुर गुरुङज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रममा मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसका होटल व्यवस्थापन समितिका अध्यक्ष श्री अध्यक्ष एवं श्री सिक्लेस युवा क्लबका पूर्व उपाध्यक्ष श्री सुरेन्द्र जङ गुरुङज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मेरो होइन।
यसै गरी आसन ग्रहणको क्रममा म सङ्गम क्लबका पूर्व अध्यक्ष श्री प्रजापति गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। क्षमा गर्नुहोला, अलिकति ढिलो भयो। फेरि पनि म आसन ग्रहणको क्रमलाई यहाँ जोड्न चाहेँ। आसन ग्रहणको क्रममा म हाम्रा मानव शास्त्री तथा कोजु पैली चिबा श्री टोलबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा मानव शास्त्री कोजु पैली चिबा श्री टोलबहादुर गुरुङज्यू। यसै गरी आसन ग्रहणको क्रममा म श्री पार्चे नलको प्राथमिक विद्यालयका शिक्षक श्री भाद्रवीर नेपाली सरलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ऊ पछाडि। ए झन्डा खस्यो।
कृपया सम्पूर्ण खेलप्रेमी साथीहरू, खेलाडी साथीहरू र आयोजक टिम यहाँ ताली बजाएर हुन्छ कि हामीलाई सहयोग गरिदिनु होला।
ताली डेन्जर बजाएको चाहिँ उता पेतर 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 पेतर।
खतरै रहेछ है।
धन्यवाद। आजका प्रमुखआथिती मादी गाउँपालिका प्रमुख श्री देवीजङ गुरुङज्यू र विशेष अतिथि मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसका वडा अध्यक्ष श्री देवीजङ गुरुङज्यू र आजको यस सभाका सभापति।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस पुस 15 लोसारको उपलक्ष्यमा हारुथार युवा परिवारद्वारा 7 ए साइड खुल्ला प्रतियोगिता फुटबलको प्रतियोगिताको चाहिँ सभा अध्यक्ष भक्तबहादुर गुरुङज्यू र यस कार्यक्रमको प्रमुखआतिथि मादी गाउँपालिका प्रमुख देवीजङ गुरुङज्यू, विशेष अतिथि मादी गाउँ
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमको लागि पाल्नुभएका विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा भन्ने हो भने यो दोस्रो पटक हो र पहिला पनि यो खेल।
गुरुङलाई साथमा सम्पूर्ण हर्पुथर युवा परिवारको हाम्रो साथीहरूलाई, उपस्थित मादी गाउँपालिकाका पालिका प्रमुख देवीजङ अनि हाम्रो वडा नम्बर 1 को अध्यक्ष भाइ देवीजङ अनि हर्पुथर युवा परिवारको अध्यक्ष भक्तमान गुरुङ, सिक्लेस विद्युत व्यवस्थापन समितिका अध्यक्ष टङ्क गुरुङ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर गुरुङ, एलजी एसोसिएसनका अध्यक्ष वर्तमान अध्यक्ष।
परिवारको आयोजनामा भइरहेको यो लोसार विशेष कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नुभएका युवा परिवारका अध्यक्षज्यू, प्रमुखआतिथि मादी गाउँपालिकाका प्रमुख आदरणीय देवीजङ गुरुङज्यू, यो मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, हामी समयभन्दा धेरै पछि गइसकेका छौँ, त्यसैले चाहिँ धेरै नबोलिकन यो जुन लोसार मेला भव्य र सभ्य रूपले सुसम्पन्न होस्, म यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु।
भाइ हेमन्सु गुरुङजीलाई। यो हर्पुथर युवा परिवारद्वारा सञ्चालित यो फुटबल प्रतियोगिताका अध्यक्ष हाम्रो भक्तमान भान्जा, मादी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष देबीजङ भाइ, युवा क्लबको अध्यक्ष हाम्रो
टाइम हेर्नु न, भिडियो
भोलामान गुरुङ, हाम्रो विद्युत व्यवस्थापन समितिको अध्यक्ष जापान भान्जा, अन्नपूर्ण माविको अध्यक्ष दाई लेखबहादुर गुरुङ, दानबहादुर दाई, टौबहादुर सोल्टी, हाम्रो भद्रवीर सोल्टी, दौलत सर, महेश सर, आमा समूहका अध्यक्षज्यूहरू, हाम्रो पजु चिपा हाम्रो पोलबहादुरजी पनि आउनुभएको छ भन्ने सुनेको छु। पोलबहादुरजी, एम्पायर साथीहरू, आमा समूहका अध्यक्षज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू, सबै खेलाडी साथीहरू, सर्वप्रथम हार्पुथर युवा परिवारले यो आयोजना गरेको यो दोस्रो
मादी गाउँपालिका प्रमुख आदरणीय दाजु श्री देबीजङ गुरुज्यूलाई सम्मान गरिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
नानी नानी
र यस सम्मानका लागि हाम्रा खेलप्रेमी साथीहरू तथा खेलाडी साथीहरू सम्पूर्णले ताली बजाएर हामीलाई साथ सहयोग गरिदिनु हुन म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। हामी हर्पुथर युवा परिवारद्वारा आजको हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका आजको हाम्रो प्रमुखआतिथि मादी गाउँपालिका प्रमुख आदरणीय दाजु श्री देबीजङ गुरुज्यूलाई मायाको चिनो भाग्यले उहाँलाई सम्मान गरिराख्नु भएको छ। सबैजनाले तालीले हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
अब बल्ल ज्याकेट लगाएर ल, ठिक छ, अब तातो हुन्छ कि? ल, धन्यवाद।
उहाँलाई यो सम्मान पत्रले पनि सम्मान गरिदिनु हुन म आजको हाम्रो
ल है,
प्रमुख अतिथिलाई सम्मान पत्रले पनि स्वागत गरिदिनु हुन तपाईँहरूप्रति अनुरोध गर्न चाहन्छु।
ल दाजु एउटा माला लगाइदिउँ त। ल, के माला यहीँ छ? ए ल,
हजुर नै खेपेन हार्ला।
होइन भयो एउटै ल ल
यसै गरी सम्मानको क्रममा हामीले आजको हाम्रो विशेष अतिथिलाई एउटा प्रमाणपत्रले सम्मान गरिएको छ। मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसका वडा अध्यक्षज्यूलाई यो सम्मानपत्रले उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। कृपया सम्पूर्ण खेलप्रेमी साथीहरू, आयोजक टिमहरू र खेलाडी साथीहरू हामीलाई आजको यस गेमलाई हामी हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नुभएका हाम्रा प्रमुख अतिथि मादी गाउँपालिका प्रमुख आदरणीय श्री देबीजङ गुरुङज्यू, विशेष अतिथि मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसका अध्यक्ष देबीजङ गुरुङज्यू, यसै लगायत हाम्रा सम्पूर्ण हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुभएको सम्पूर्ण अतिथिज्यूहरू यस गेमको उद्घाटनका लागि उहाँ जानुभएको छ। उहाँहरू सम्पूर्णलाई हाम्रा खेलप्रेमी साथीभाइहरू तथा खेलाडी साथीहरू तालीले उहाँहरूको स्वागत गरिदिनु हुन हामी सम्पूर्ण आयोजक टिम तपाईँहरूलाई अनुरोध गर्दछौँ। अतिथि तपाईँहरूको हातबाट उहाँहरूलाई बल हस्तान्तरण गरिदिनु हुन हामी आयोजक टिम तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ।
कृपया तालीले, सबैजनाले तालीले उहाँहरूको साथ सहयोग गरिदिनु होला सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु।
खैनी सुर्ती खानेले नहाँसौँ है।
यसै लगायत।
हामी चाहिँ खाजा खाँदैछौँ अहिले। हेलो, 5 बजिसक्यो।
मेरो चाहिँ चार्जर सकेर गरेको छैन।
चार्जर गरेर राखेको छ, उता चार्जर गरेर राखेको छ।
मेरो छैन, मेरो केही छैन।
हेलो, अहिले चाहिँ 5 बजेको छ। हामी चाहिँ बल्ल खाजा खाँदैछु। अब चाहिँ हामी फ्राई मोमो र ससेज खान लागेको। अनि आजको दिन पनि यतिकै गयो। अनि सो हामी चाहिँ घर फर्किँदैछु। अनि ए यहाँ फाइनली हामी चाहिँ यहाँ बस स्टेसनमा छु। हामी चाहिँ अब घर जाँदैछु।
आइपुग्यो।
अनि आज
एकछिन यता भाउजूको घरतिर पसौँ भनेर यता आएको, कल चाहिँ माथिबाट गयो, सरू र म चाहिँ यता आएको।
यता कान्छा दाईको होटलमा एकछिन पसौँ भनेर यता आएको। अनि आजको भिडियो यति नै हुन्छ होला। यति भन्दै thank you for watching my video. Bye bye.